हामी दनुवार समुदायको मौलिक र ऐतिहासिक पर्व सातुवाइन वन्चुमान पर्वको बारेमा चाहिँ जानकारी दिँदैछौँ। अब यो पर्व दनुवार जातिको सांस्कृतिक सम्पदा मात्र नभई पितृ सम्मान, प्रकृति पूजा र समुदायको एकताको पनि प्रतीकको रूपमा मानिने पर्व रहेको छ। सातुवाइन वन्चुमान पर्व इतिहास हेर्ने हो भने यो पर्व हाम्रा पुर्खाहरूले बाली राम्रो होस्, परिवारमा सुख शान्ति रहोस् भन्ने कामनासहित मनाउँदै आएको पर्व हो र विशेष गरी बाली रोपाइँ सुरु गर्नु अघि र बाली भित्राइसकेपछि यो पर्व मनाउने गरिन्छ। अब यो नाचगान गर्ने होइन, सामूहिक भोजहरू गर्ने चाहिँ अब एकै स्थानमा चाहिँ भेला भएर पितृहरूलाई सम्झेर पूजा गर्ने, वन देवी देवता, नदी देवता, आकाश देवतालाई पूजा गर्ने गरिन्छ। र अब यो चाहिँ मौलिक मौलिक लोकगीतहरू, नाचगानहरू, परम्परागत परिकारहरू बनाइएर चाहिँ एउटा साझा भोज गरेर चाहिँ यो चाड मनाइन्छ होइन। र यो पर्वले पुराना कुराहरू सम्झाउने, पितृहरूलाई श्राद्ध गर्ने, प्रकृतिसँग अझै नजिक बनाउने र सामुदायिक मेलमिलाप र एकता सद्भाव कायम राख्ने यो सातुवाइन वन्चुमानको ठुलो भूमिका रहेको पनि बुझिन्छ होइन। र अब मेन त यो डिजिटल युगमा चाहिँ यस्ता मौलिक पर्व र परम्पराहरू चाहिँ प्रचार प्रसार गर्नु चाहिँ एउटा हाम्रो जिम्मेवारी पनि रहेकोले चाहिँ हामी आज यहाँ आइपुगेका छौँ र तपाईँहरूले पनि चाहिँ यो चन्चुमान पर्वको चाहिँ भिडियो हेर्नुहोला।
नानीहरूलाई त्यसै गरी हाम्रो अतिथिज्यूहरूले पनि आफ्नो नृत्य प्रस्तुत गरिदिनुहुन्छ अरे। गीतको बोल छ दुश्मन हेरेको हेरै।
फेरि पनि नृत्य स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। 100 रुपियाँ।
अन्तमा सम्पूर्ण दनुवार समुदाय र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सातुवाइन वन्चुमान पर्वको हार्दिक शुभकामना र हाम्रो संस्कृतिहरू सधैँ अमर रहोस् भन्दै चाहिँ आजलाई चाहिँ बिदा हुन्छ। र हाम्रो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। तपाईँको मायाको हामीलाई धेरै नै खाँचो छ र भिडियोलाई हेरेर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु भन्दा आगामी दिनमा फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष छिट्टै नै आउनेछु भन्दै आजको लागि चाहिँ बिदा हुन्छ।